पुऱ्याउनु पर्यो। हो, वाउ, आमामा, क्याप टोपी नै सम्हाल्नु सकिँदैन। यसरी पेलेर आउँछ अरे पूर्वको बाटोमा त। अनि आमामामा, 100मा 20% मात्र पिच, अनि त्यसपछि 80% त सबै यस्तै मात्र रोड हो। ओइ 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 ओइ। हेलो हेलो, फेरि पनि स्वागत छ मेरो चाहिँ अर्को यो भिडियोमा होइन। आजको भिडियो चाहिँ म धरानदेखि झापासम्मको यात्रामा छु होइन। कोसेली लिएर के अरे पाहुना खानु जान आँटेको, सो त्यसकै लागि मैले भिडियो बनाउन आँटेको। आज बाटोको कन्डिसन चाहिँ कस्तो छ भनेर धरानदेखि झापासम्मको। अनि यहाँनिर हामी दुईजना चाहिँ बाइकमा जाने, बाउ र आमा चाहिँ गाडीमा जान आँट्नु भएको छ। बाउ यहाँ हुनुहुन्छ। बाउ कहाँ जान आँट्नु भएको अरे?
हजुर,
कहाँ जान आँट्नु भएको अरे?
दोकान हिँडेको।
पैसा पाउँछ त यहाँ भोलि पर्सि भिडियोबाट।
लु, म त पैसा चिनेको छुइनँ बाबा।
हो, रक्सी खानु चाहिँदैन?
हो, रक्सी त दिइहाल्छ नि।
ए, च्याट्टै बनिसक्नु भएको छ पाहुना खानु जानुलाई। अनि आमा पनि बनिसक्नु भएको छ। उफ, पर आमा सुँगुर काटेको, आमा झन् सुनबुढी भइराख्नु भएको छ।
सुँगुर काटेको खानु जानु हौ।
स्वेटर नलाउनु भएको?
स्वेटर लाउँदिनँ।
ए, कानको चेप्यो नि दुईपट्टि छामेको छामे गर्ने, गाडीमा भएर झर्छ फेरि। मेरो जिब्रो नै मजाले पल्टिँदैन हौ, दाँत दुखेदेखिको। दाँत त दुखेको त छैन, जिब्रो पो पल्टिँदैन त। के भएको, दाँतले गरेर हो त। अनि अब म पनि रेडी हुनुपर्ने छ। खै गाडी चढाइ पठाउनु भनेको टेम्पो नै आएन। यहाँ अर्को दाजु चाहिँ
रेडी।
यसको चलिरहेको छ स्किन केयर फेरि। आमा सेतै भएछ त। अनि कहीँ कहिले काहीँ दल्दा सेतो हुन्छ त, अनि सधैँ पो दलिराख्नु त घामले डढिहाल्छ नि।
अनि साथै त दल्छु नि, दिनकै दल्दै छुइनँ।
बाहिर निक्लिने बेला त दल्छ अनि हुन्छ। अब म पनि रेडी हुनुपर्ने छ साथीहरू।
अनि बिहानै उठे बित्तिकै दलौँ।
अनि मुख धुने बित्तिकै यो चाहिँ हाम्रो बाउको एनर्जी ड्रिङ्क, यो नखाइ चाहिँ बाउको खुट्टै सर्दैन। लगिदिनु।
हाप हाप पाउ।
हाप हाप अरे बाउ, खुट्टा चल्दैन होइन बाउ त्यो नखाइ।
के भने साइड खोल्यो।
अनि चप्पल चाहिँ त्यही लाउने
हुन्छ।
हुन्छ हुन्छ, उकान्छ होइन।
होइन, अर्को कालो निकालिदिनु न। त्यो सेतो त के मैलै मैला छ, कस्तो हुन्छ भन्छ हौ।
यत्र गर्मीमा
यहाँ छ हौ।
ल।
हामी चाहिँ रेडी भइसकेको छौँ साथीहरू। अघि बाउआमालाई चाहिँ टेम्पूमा चढाइ पठाइसकेको गाडीमा होइन। मैले नै हल्का फुल्का मेकअप गरिसकेको छु। अब जुत्ता लाएर घर सरी चाबी ठ्याम ठ्याम लगाएर, उ त्यो एउटा पर्दा त खुल्ला गरिदिएको भए हुन्थ्यो नि। अब चाहिँ हिँडेको हामी यताबाट बाइकमा जान्छौँ, यता केराबारीको बाटो एकैछिन अब छिटो हुन्छ नि त त्यो बाटो त। बस चाहिँ उता धरानबाट चढाइ पठाएको। अब हेरौँ हामी केर्खासम्म कति मिनटमा पुग्दो रहेछौँ है यहाँनिरबाट।
मिनेट घन्टा,
घन्टा आधी घन्टाभन्दा अलिकति मात्र बेसी लाग्छ होला। कति बज्यो अहिले हेर्नु त घडी?
आधी घन्टा।
कति बज्यो?
4:40,
4:40, 4:35।
35,
ल ठिक छ त्यसो भने। अब हेरौँ न घरि कुन त, अब हेरौँ न कति बेला पुगिन्छ।
5 बजी पुगिन्छ नि। बेतनै 5 बज्छ।
बेतनै ए केर्खा अरे खुर्सानी हौ मैले भनेको।
अनि खुर्सानी जाने हो र हामी?
अनि यहाँबाट खुर्सानी निक्लिँदैन त होइन?
ए
अस्ति मात्रै गएको होइन।
होइन नि, म त उतैसम्मको आधी घन्टा भन्छ होला।
घाम पनि मर्नु मर्नु लागिरहेछ। कहाँ उता त पुग्छ, दमक पुग्नु कम त टाढो हो। हामीले अब चाहिँ गएको साथीहरू। ल साथीहरू, हामीलाई चाहिँ यो ठ्याक्क यो चाहिँ खुर्सानीको चोक होइन। यो खुर्सानीको चोक आउने पुग्नु चाहिँ धरान पानमाराबाट झन्डै आधी घन्टा जति भन्दा अलिकति बेसी बेसी नै लाग्नु खोजिसकेको छ होइन। अब यहाँबाट चाहिँ हाम्रो धुलो गाडी स्टार्ट हुन्छ। यहाँबाट झापा जानुपर्ने हुन्छ यता साइडतिर, तर ओ my God धुलो। ल हेलमेटको सिसा लाएर कुदाउनु पर्ने हुन्छ। अब बाटोहरू चाहिँ विकास हुँदैछ तर पुरै चाहिँ भइसकेको छैन है। अब यहाँ अगाडिबाट स्टार्ट। ल झन्न पानी छर्किँदैछ, बेलुका त छर्किदिन्छ नि त, अनि धुलो नउठ्ने बनाइदिएछ, नत्र त तै पनि ठाउँ ठाउँमा त होला नि। हिलोले चाहिँ बाइक ढुटो गयो। अब विकास चाहिँ हुनुलाई लगभग थोरा वर्ष भइसकेन यो रोड ठुलो बनाउनु खोजेको। अहिलेसम्म नि 50% जति पनि रोड राम्रो भएको छैन हौ। कहिले हुने हो? बच्चाहरूलाई पनि जिस्काउनु छोडेन एउटाले। यो के गर्छ नि टेम्पू ओभरटेक गरेको त ऊ पो तल आउँछ यार। ए मान्छेहरू फेरि नडराइ बाटो काट्छ हौ गाडी आइरहेको बेलादेखि हेलमेटै नलाई कुदाइरहेछन् हौ। के भन्नु सकिन्छ र यता उही यस्तोलाई चाहिँ ट्राफिकले पक्रिँदैन, हामी हेलमेट लाउनेलाई पक्रिन्छ। अनि पिच रोड भन्नु मात्र रहेछ, पिच रोडमा पनि धुलै धुलो रहेछ यार। यहाँ पर कहाँनिर कच्ची थियो यार। 5 गियरको गाडी 20को स्पिडमा झर्दा पनि मर्नु चाहिँ मर्दैन है यो एमटी बाइक त्यस्तो छिटो चाहिँ। आम्मो टक उयो पो टक्कर पो दिइरहेको छ त यो गाडीले त, टक्कर दिन्छ त हौ सँगसँगै कुदाएर। के हो तल्लो रोड पनि आउँदैछ गाडी, यो रोड पनि आउँछ। यो गाडीले मलाई टक्कर दिएको होइन, यसलाई त म ओए क्यापटोपीवालालाई लु खास त मलाई टक्कर दिँदो रहेछ है एमटी बाइकलाई। र अगाडि अगाडि कुदिरहेछ, घरि अगाडि घरि पछाडि। अब यसलाई पनि टक्कर दिएर नगइदिउँ कि भनेर सोचिरहेको छु, तर त्यस्तो साह्रो नगरौँ होला कि। हो यसलाई पनि नागिदियो मैले। 85 88 90को स्पिडमा कुदिरहेको छ मेरो गाडी। 96 100 पुऱ्याउनु पर्यो। हो वा 100, मैले फर्स्ट टाइम 100को स्पिड कुदाएँ। आमामामा अब घटाउनु पर्ने हुन्छ, पछाडिको मान्छे डराएर मुटु नै चुटिसक्यो होला। लु यसरी पेलेर आउँछ अरे पूर्वको बाटोमा त।
कहाँ हिँडेको?
अनि आमामामा के भन्नु र, ओभरटेक गर्नु पनि डरै लाग्दो। यहाँ आफ्नै सुरको गाडी त पाइँदैन। निगुरे बेच्ने ठाउँमा आइपुगेछ हौ। यो कहाँ हो? धमाधम निगुरे बिक्री भइरहेछ। कत्रो ठुलो गाडी हो फेरि यो नाइट बस त। आमामामा कत्रो ठुलो देखिएको हौ।
नाइट बसहरू बाइकमा बस्दा
यत्रो अर्को बाइकमा बसिरहेको छु र नि कत्रो ठुलो देखेँ है। ओहो, हाम्रो निगुरे व्यापार भोलि जाँदा चाहिँ किनेर लानुपर्छ। यहाँ चाहिँ अर्ग्यानिक निगुरे पाइन्छ। यो कहाँबाट आएकोहरू हो? पल्टनबाट आएकोहरू हो के? कालो कालो मधेसीहरू। आमामा, पछाडि बस्ने मान्छेको सातो उडाउने गरी कुदाउनु पर्ला फेरि। ल शुभ व्यवहार।
जाऊ।
गाडी ढुट्टो भयो अब हिलोले, हिलोले के गाडी ढुट्टो हुन्छ चक्का।
कुन
यो त खाँदेर यत्तिको बनाएको। साह्रै गर्ल्याङ गुर्लुङ छ हौ। अहिले त अलिक लाइकको बनाएछ हौ अस्तिको भन्दा चाहिँ। अस्ति त झन् कम्ता खल्टा खुल्टी होइन नि। उहाँ मासतिर पिच हुँदा बनाउँदै रहेछ।
माथिल्लो बाटो बनाउँदै रहेछ होइन,
अँ पालै पालो बनाउँछ नि त एकपट्टिको। मजा हुन्छ होला अब यो सबै पुरै यत्रो ठुलो रोड अनि पिच।
यताबाट यता जाने मात्रै होला नि।
अँ उताबाट आउने मात्रै यता तल्लोपट्टि। यहाँ सिङ्गल मात्र हुँदा साह्रै पो चिप्लिन्छ है।
सिग्नल हुँदा
अँ डबलमा अलिक कम मात्र चिप्लिँदो रहेछ क्या।
कहाँ जाँदा हिँडेको र तिमी?
अनि अस्ति अस्ति नै अस्ति अस्ति झापा आउँदा मितिनीहरूकोमा आउँदा
मितिनीको अझै यता हो,
अनि उर्लाबारी होइन त,
सामान नि झारिसक्नुभयो? ए ल त ल काका,
तल्लो साइड गएको होला नि। आम्मा भैँसीहरू त ओइ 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 झन्डै हानिदिए।
के गरेको अगाडि गाडी छैन होला नि,
खोइ आफै रोकिन्छ। ऊ अघिको गाडी फेरि गयो अगाडि। अहिले भर्खर मात्र छर्केको हो कि क्या हो पानी पनि। उताबाट फेरि राजा गाडी आउँदै रहेछ। माथिल्लोपट्टिको ठाउँ पनि ओगेट्दै। यो सफारीको पछाडि चाहिँ नहिँडौँ होला,
कति लिएर आएको यिनीहरू।
कति बेला रोकिन्छ थाहै नहुने रहेछ। यस्तो बाटोमा चाहिँ हो यसरी कुदाउनु पर्छ, दुख्दैन।
कुदाउनु नमिल्नेमा के सफारी
रङ बाटो त हौ।
यही हो पथरी भनेको।
पथरी आइपुग्यौँ। अब हामी पथरी जङ्गल छिर्छौँ होइन। अब चाहिँ पथरीदेखि उर्लाबारी आउँछ होइन। अन्त दमक त आइपुगिहाल्यौँ नि।
ल चासोको दर चल्दै रहेछ यता नि। ओ my God, यहाँ पथरीमा कत्रो मेला लागिरहेको रहेछ साकेला। राम राम। तर साकेला लाउने भन्दा नि फाल्टै त अरू लाउनेहरू देखिन्छ त। ओ my God, आम्मा साकेला मेला। यता त पानी छम्किनु बिर्स्यो कि क्या हो? ओफ, थोडा धुलो त ल्याएन त हौ।
छ्या,
लुगा त लास्टै फोहोर भयो होला त।
हुन्छ गाडी तिमीहरूको।
कहाँ यो मङ्गलबारे हो? अब उर्लाबारीबाट भित्र जानुपर्छ।
कहाँ हिँडेको यो? लाइट साइट छैन माथि।
बाटो काटेको नि छोड्यो अरे। ऊ सोल्टी पुल अरे हौ। लु कसरी यो पुलको नाम चाहिँ सोल्टी पुल भयो हौ? अनौठो दृश्य देखेँ मैले झापामा।
उयो चाहिँ
यो चाहिँ ठ्याक्क हाम्रो उर्लाबारी चोक, उर्लाबारीको चोकको बिचमा मूर्ति त परेवाको पो रहेछ त यहाँ।
प्यारारा प्यारारा प्यारारा।
50मा ए ओए हो, पहाड पो चढियो त यहाँ।
50मा
100मा 20% मात्र पिच, अनि त्यसपछि 80% त सबै यस्तै मात्र रोड हो। कहिले सकिएन।
आउँदै आयो।
लु यहाँ छ त फेरि बेतना पुल त।
बेतानी हो।
ए फेरि यस्तो धुलो घारीमा आन्टीले चाहिँ साडीमा जिउमा कति चाहिँ धुलो लाग्यो होला नि।
हिँड्नु
जति नै फेसन देखाउनै परे पनि यस्तो धुलो घारीमा चाहिँ म उयो यस्तो खालको लुगा लाएर हिँड्नु सक्दिनँ। हामी चाहिँ दमक आइपुगिसक्यो जस्तो छौँ। यहाँ तलको चिया बगान हेर्दा चाहिँ यहाँभित्रको चिया बगानमा छिर्नु दिँदैन है क्या हो?
दिँदैन नि यो त।
हो र? फोटो भिडियो खिच्नु पाइँदैन पो?
यो चियाबारी पनि केपी ओलीहरूको के फेयरमा पर्छ।
यस्तै रहेछ बाटोको अवस्था। अब पनि हामी चाहिँ अझै यो दमकदेखि पनि उता जानुपर्ने छ। दमक बजार त उफ झन् धुलोले पर हेरेको त के हो, धुलै मात्रै देखिन्छ त, मेरो क्यामेरामा देखेको छैन। काम पनि धमाधम चलिरहेको छ हाम्रो। यहाँ चाहिँ पानी छम्किनु बिर्सेछ।
मास्कले नि काम गरेन।
यहाँ बजारमा त झन् साह्रो, अनि बजार लाइनमा पो धुलो त बेसी उठेको छ त जङ्गलतिर भन्दा। लु आम्मा नि त ऊ तल हेर्नु न भाटभाटे नि ऊ दमकको कहाँ बाँकी राख्छन् त नि, ढुट्टै बनाएछन् नि हौ।
गाडी पो चलायो।
जेन्जी गेन्जीहरूले त बन्द रहेछ अहिले त, सामान चाहिँ बाहिर प्याक गरेर निकालेको रहेछ। कतापट्टिबाट हौ, यता माथिल्लोपट्टिबाट रहेछ। यहाँबाट घुम्नु पर्ने रहेछ यो गोलुलाई।
यता तल, यता माथिबाट त बन्द पो रहेछ त यार।
तलबाट जानुपर्छ।
यता त स्टेसन पो निक्लिने रहेछ।
यता बस स्ट्यान्ड छिर्ने बाटो नि।
अँ, यहीँबाट जाँदो रहेछ। म अघिदेखि झन् उयो गर्नु भनेको होइन, गाडी आउँदैछ कि छैन? ए ऊ त्यहीँ पो छ। यो हो र, यो हो,
यता होइन रहेछ,
ऊ पर छ। बस्नु त, बस्नु न। टोपी नै उड्ने गरी अघिदेखि झन् पक्रिनु भनेको होइन।
यता पो ल्यायो होला भनेको
कस्तो क्याप टोपी नै, क्याप टोपी नै सम्हाल्नु सकिँदैन। झन् गाडी उताबाट आयो भने उयो हुन्छ है, दर पक्रेर बस्नु भनेको होइन।
भयो। म त उयो पर पनि ल्याइदिएँ होला, बस्दै उडाएर भने।
अब यहाँदेखि चाहिँ हामी तल साइड जानुपर्छ।
यहीँ होइन,
अँ, पेट्रोल पम्प त यहीँ हो, तर हाम्रो आमाहरू पो आइपुगेको छैनन् होला त।
तल लैजाउँ।
कहाँ हिलो गाडीमा कुदाएर बाइक त खतम भयो त हौ। 2 दिन भएको थियो धुको पनि। के गर्छ हौ यसरी अब?
झापाको बाटो, झापा आउँदाखेरि बाटोमा धरानदेखिकोमा बाइकको अवस्था हेर्नु ल। ओए चेनमा सक्यो कि क्या हो मोबिल? मेरो मास्क त होइन खुट्टामै छ त। त्योहरू धरानदेखि यहाँनिर केर्कासम्म आउँदाखेरि, झापासम्म आउँदाखेरि चाहिँ हाम्रो बाइकको अवस्था हेर्नु यस्तो भएको छ होइन, हिलो हिलो लागेर आमामामामा। अनि त्यसपछि मेरो खुट्टाको अवस्था पनि यस्तो भएको छ हेर्नु न, यस्तो बिजोग भयो कि आमामा। यो त कति बङ हौ, राम राम राम। चेनमा मोबिलै सकिने गरी रेटिएछ यार। 100को स्पिडमा कुदाएर आएको, अगाडि त्यस्तै छिरेछ। थट खतरा हिलो भएछ हौ।
यो चाहिँ के हो यो?
मेरो अवस्था यस्तो भइरहेछ। फाइनल्ली हामी चाहिँ आइपुगिसकेको, तर उही सफारी पर्खिरहेको छौँ। आमालाई सफारी चढाइ पठाएको थियौँ नि त, अनि उहाँजी पनि आइपुगिसक्नु भएको छ।
हेलो,
अनि यहाँसम्म आउँदा चाहिँ तपाईँलाई म व्यक्त गर्नै सक्दिनँ, मेरो बाइकको हालत यस्तो छ कि ओ my God, यो बाइक त भोलि कुदाएर लानु नसकिने जस्तो भएको छ। अनुहार हेर्दाखेरि लाजै मर्दो जस्तो बाइक भइदिइरहेको छ। अब हामी भित्र छिरेको छैन, भित्र छिर्नु पर्ने। अब एकछिन बाहिर बसेर अब छिर्ने। असिन पसिन के को बाई बाई, त्यस्तो गर्मी भएको, पसिना पसिना छ त।
बाई बाई। मास्क लगाएर।
बडी बिल्डरको एलिस राई जस्तो देखिँदो रहेछ नि त क्याप टोपी ओर्दा। त्यो पनि क्याप टोपी ओर्छ होइन। आज फेरि एलिस राई फोटो खिच्न आएको कि आएको भनेर यसलाई पछ्याएर हो। कहिले जोन चामलिङ, अस्ति जोन चामलिङ भन होइन, साह्रो छ। ह्यान्डसम हुनु पनि साह्रो छ यताजीलाई, मलाई होइन। यहाँ हाम्रो आमा बाउहरू चाहिँ आइपुगिसक्नु भएको छ। यहाँ हुनुहुन्छ।
Hello hello,
पाहुना खान आएको के पाकिसक्यो?
welcome welcome. पाक्दैछ।
आमामामामामामामा, पसिना तप तप चुहाउँदै पकाउँदै रहेछ हौ। थत, त्यति साह्रो पसिना पसिना भयो त। ल यहाँ जम्का भेट।
साइली केवारो, साइली केवारो,
ल सेवारो काकी, सेवारो।
साइली केवारो केवारो साइलीको
आमा आमा
अन्त सकमा पुरेर पुरेर त खावा मिसे बाटो बाटो बाटो।
के र छेउमा?
तपाईँको ज्याकेट त यहीँ छोड्ने होला। यहाँनिर पाहुनाहरूलाई आमामा दरो के पाक्दैछ हौ? मछली। यो चाहिँ कति उफ्रिँदो रहेछ, कति लु आमा मच्छर मडो।
त्यहाँभन्दा अगाडि भेट भएको थियो त नि।
आगोमा चाहिँ पकाउँदा अनि पो असिन पसिन हुँदै आउँदो रहेछ।
यहाँ लोकल भाले।
ल हौ, बाफले केही देखेन।
कसले काट्यो?
यहाँ चाहिँ लोकल भाले आमामा खतरा गरी कसले काटो?
यहाँ परतिर घरको माइजू त्यता चाहिँ नदेखाउनु है।
ए हो, यहाँनिर यो बाहिर आगोमा यसो पकाउनु मासु मिठो हुन्छ भनेर मात्र हो, नत्र त भित्र ग्यासमा नि पाक्दैछ। हो,
कहाँ छ मनु?
किन बोलाउनु त, यसरी दुःख पाइन्छ।
यो चेस गरेको ठोकाको अब बुढाबुढीको जान्छ यहाँ।
त्यस्तो नि चेन्ज गर्छ।
अब पिचिङ नि के खाले परेछ।
यो त तपाईँले अब तङ्बा खानुपर्ने हुन्छ। ओइ खाली पेट छु त हौ।
लु चेस।
मलाई बाङ्गो पिपा चाहिँ मलाई राखिदिएको हो नि होइन, झन्डै सर्किँदैछ।
यता झरी गयो अनि
बाङ्गो पिपा चाहिँ अहिले पिपा ठोकाउने भनेर निकालेर यता सारिदिएछ हौ। तपाईँ पो बाङ्गो छ त मलाई लगाइदियो होइन हो।
होइन,
दुईटा तङ्बा चाहिँ उसले नै खाएर रन्थनिरहेछ।
त्यहाँनिर चाहिँ झोला बोकेर गएको रहेछ। अनि झोला बोकेर डाइरेक्ट गएर माथि मात्रै भन्यो नि त काम छोड्यो भनेर।
यहाँ गफ मस्त निकालिरहेछ।
अनि त्यसो भनेर बोलेन, त्यतिकै बाजे क्या त।
अनि यो पर गफ गर्नु धमाधम दिदीबहिनी बल्ल बल्ल भेट भएर उता कुकमेन आमामामा कस्तो चलिरहेछ हौ त्यता?
अनि छोरीको बिहेमा त बाउलाई थाहा थिएन।
अनि त्यो के गरेको बन्दाकोपी पनि काट्दैछ फेरि।
छोरीको बिहे
बाउ अब चाहिँ मान्छे भइयो।
मान्छे चिया खाँदैछु नि।
ए हो, चिया खाँदै हुन्छ,
यो चिया नखाइसकेन बाबा।
बल्ल सास आयो।
गर्छ गर्छ यो।
ए आमाले फेरि पाउनु भएको छ त नि।
यो दबाई खाँदैछु मैले नानी, दबाई भर्खर विश्वास खाँदैछु मैले।
ल ल, अघि चाहिँ पाउनु भएको थिएन र?
डाउन आम्मै
ए
इटेरी आतो इटे लम्ना वाङ्नी मान्छे इटेरी लो निन्दा थियो। मेहेर स्वाकिङ बालो मुनाम लम्बा पुगे या गौ। हेकेन लो लान सकेम बागु।
आमामामामा यहाँनिर हेर्नु न, तिनवटा तङ्बा खायो हो यसले। हामी चाहिँ अब खाना खानुतर्फ लागिसक्यौँ। यहाँ मेजमान यति मिठो मिठो बनाएर दिइसकेको छ। यता धमाधम दिँदै हुन्छ हातले। आम्मामा
राम्रो।
बाउ त्यति त जान्छ नि।
झोला कुण्डा हुँदैन।
ए ल ल ल ल,
म तिर्दैन।